धाममा नुहाउनु पर्ने, यहाँ यज्ञ गरेको, होम गरेको, जप गरेको, उपवास गरेको, व्रत गरेको, अनुष्ठान गरेको, सेवा गरेको, दत्त दान गरेको, हुत्त हवन गरेको, जे जे गरिन्छ त्यो सबै अक्षय हुन्छ र यति थोरै गरे पनि धेरै हुन्छ। यस कारणले नै यो चतरा तीर्थ बनेको हो, धाम बनेको हो। यहाँ थोरै पनि अल्प मात्र पनि तपाईँले सेवा भाव राख्नुभयो भने त्यसले तपाईँको जीवन सुध्रन्छ, मुक्तिको ढोका खुल्छ। तपाईँले सोच्नु त्यसै जगद्गुरुले बालसन्तले बनायो तीर्थ भयो भन्नु होला, होइन मैले बनाएको यो तीर्थ भगवान श्रीमन नारायणले बनाउनु भयो पहिलोपल्ट। कुरा बुझ्नु होला, कसले बनायो? भगवान श्रीमन नारायणले। अर्कोपल्ट यसलाई स्वयं ब्रह्माजीले बनाउनु भयो। कसले बनायो? पहिलापल्ट कसले? भगवान नारायणले। अर्कोपल्ट कसले? भगवान ब्रह्माजीले। अर्कोपल्ट कसले? देवराज इन्द्रले। अर्कोपल्ट कसले? मनु महाराजले। अर्कोपल्ट कसले? मनुष्यहरूले। त्यो मनुष्यहरूले यसलाई तीर्थ बनाए। कालान्तरमा यो तीर्थ छेद विच्छेद भयो। यहाँ धृतराष्ट्र आउनुभयो, यहाँ महाराज परीक्षित आउनुभयो, यहाँ राजा गादी आउनुभयो, यहाँ विश्वामित्र आउनुभयो। त्यति मात्रै हो र राधे, यहाँ त भगवान राम र लक्ष्मण पनि आउनुभयो। अनि ताडकाको पद उतो रामधुनीमा गर्नु भगवान रामचन्द्रले र विश्वामित्रले राम र लक्ष्मणलाई लिएर त्यो रामधुनीमा बसेर ठुलो यज्ञ गर्नुभयो। विश्वामित्रको यज्ञमा राम र लक्ष्मण त्यही रामधुनीमा आउनुभएको, कोशीको किनारमा भनेको छ वाल्मीकि रामायणको बालकाण्डमा। हेर्नु न रामायण पढ्ने गर्नु अलिअलि त। यहाँ कोशी नदी पार गर्दै गर्दै राम भगवान खत्रक खत्रक विश्वामित्रका साथमा आउनुभयो। आउँदै आउँदै गरेपछि रामले प्रश्न गर्नुभयो, गुरुदेव यति धेरै हिँडेर आइयो, थकाइ पनि लागेको छ, तर मेरो एक कारणले मन शान्ति भयो। के भयो बाबु भन्दा यो परतिर कल कल बग्दै गरेकी नदी को हुन्, मलाई यो बुझ्न मन लाग्यो भन्नुभयो। त्यो परतिर कल कल बग्ने नदीको नाम के हो भनेपछि विश्वामित्र गुरु के भन्नुहुन्छ, बाबु यो चाहिँ कोशी नदी हो, कौशिकी नदी हो भन्नु। छक्क पर्नुभयो। अनि कौशिकी नदीमा आउँदा आउँदै ताडकाको वध गर्नुभयो, यज्ञ गर्नुभयो, कोशीका किनारमा ठुलो यज्ञ गर्नुभयो। यो प्रसङ्ग सबै यसैमा आउँछ। त्यस पछाडि यहीँबाट भगवान रामचन्द्र गुरु विश्वामित्रका साथमा जनकपुर प्रस्थान गर्नुभयो, धनुष भङ्ग गर्नुभयो। सिद्धाश्रम यहीँ लेखेको छ, यहाँ सिद्धाश्रम। विश्वामित्र श्रीराम प्रति सिद्धाश्रम सम्बन्धी पूर्व वृत्तान्त वर्णनम ताभ्याम राघवाभ्याम सह स्वाश्रममुपेत्य विश्वामित्रस्य तत्रत्यै मुनिभिः पूजनम। यही आइगयो आइगयो आइगयो। ए सिद्धाश्रम, सिद्धाश्रम यति ख्यात सिद्ध यत्र महातपः। यो कोशी नदीकै तटमा सिद्धाश्रम छ भनेर यहाँ लेखेको छ। हामी सिद्धाश्रम उतै उतै कता कता भन्थ्यौँ परपरारसम्म, तर सिद्धाश्रम कहाँ रहेछ? कोशी नदीको तटमा। ए सशरीर गता ए यहाँ आयो, पूर्वजा भगिनीम चापी मम राघव सुव्रत। हेर्नु त, सपिता मम काकुत्थ गादे परमधार्मिक कुशवंश प्रसूतोस्मि कौशिको रघुनन्दन पूर्वजा भगिनी चापी मम राघव सुव्रता नाम्न सत्यवती नामारिचके प्रतिपादिता सशरीर गता स्वर्गम भर्तारम अनुवर्तिनी कौशिकी परमोदार प्रवृत्ता च महानदीलाई हेर्ने वाल्मीकि रामायणको बालकाण्डको 34 अध्यायको कति हो श्लोक 5 6 7 8 लाई। र यही कौशिकी तटमा बस्नुभयो र अनि बिस्तारै विश्वामित्रको यज्ञ सम्पन्न गरिसकेपछि उहाँ अयोध्यातिर लाग्नुभयो। सुन्नुभयो नि, सशरीर नाम्ना सत्यवती नाम ऋचके प्रतिपादिता ऋचिके प्रतिपादिता सशरीर गता स्वर्गम भर्तार मनुवर्तिनी कौशिकी। आयो कुरो बुझ्नु भएन? आयो कौशिकी। कौशिकी परमोद्धार प्रवृत्ता च महानदी। वाल्मीकि रामायणको बालकाण्डको 34 अध्यायको 5, 6, 7, 8 श्लोक पढ्नु त अहिले पढ्नु सुरु। ए यहाँहरूले ए सशरीर गता स्वर्गम यहाँ लेखेको छ, सशरीर गता स्वर्गम भर्ता, यो तल सशरीर गता स्वर्गम भर्ता र मनुवर्तिनी कौशिकी परमोद्धार प्रवृत्ता च महानदी। सिद्धाश्रम मनुप्राप्त सिद्धोस्मि तव तेजसा एष राम ममोत्पत्ति स्वस्य वंशस्य कीर्तिता देशस्य हि महाभावो यन्मां त्वं परिपृच्छसे। भन्दै यहाँ लामो यही क्षेत्रको व्याख्या यो वाल्मीकि रामायणको बालकाण्डको 34 अध्याय 35 अध्यायमा व्यापक वर्णन छ। ल हेर्नु यहाँ गङ्गा च सरिताम श्रेष्ठा उमादेवी च राघव। ल हेर्नु एतत्ते सर्वमाख्यातं यथा त्रिपथगामिनी खंगता प्रथमं तात गतिम गतिमताम्बरः। यिनै नदीहरूको नाम आइरहेको छ। कोशीको वर्णन यति धेरै लामो छ र यसमा अझै अगाडि के आउँछ भने रामचन्द्र रामधुनी बराह क्षेत्र यही चतराबाट पारी तर्नु भएको छ प्रमाण। जनकपुर जाँदाखेरि यही बाटो जानुभएको छ, कोशी तरेर यहीँ आउँछ। अब यहाँबाट पारी तरेपछि गौतम ऋषिको आश्रममा पुग्नुहुन्छ। श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। जय रघुनंदन जय घनश्याम, जय रघुनंदन जय घनश्याम, पतित पावन सीताराम, पतित पावन सीताराम।
मिथिलोपवने तत्र आश्रमं दृश्य राघव पुराणं निर्जनं रम्यं प्रपच्छ मुनिपुङ्गव। भगवान रामचन्द्रले त्यो जाँदा जाँदै बाटोमा राम्रो कहाँ जाँदा भन्दा जनकपुरतिर जाँदाखेरि मिथिलातिर जाँदाखेरि कोशी तरेर बाटोमा रमणीय आश्रम देख्नुभयो। यो वाल्मीकि रामायणको बालकाण्डको यो कति अध्याय हो? 40, 47, 48 अध्याय हो। के भन्छ भने मिथिलोपवने तत्र आश्रमं दृश्य राघव पुराणं निर्जनं रम्यं प्रपच्च मुनिपुङ्गव। इदम आश्रम संकाशं किं किं विद मुनिवर्जितं श्रोतुमिच्छामि भगवान कस्याहं पूर्व आश्रमम्। अब भगवान रामचन्द्रले विश्वामित्रसँग प्रश्न गर्नुभयो, गुरुदेव यो रमणीय आश्रम कसको हो? अरे पुरानो पुरानो भए जस्तो पनि छ, कहीँ छोडेर गए पो के हो? मलाई शङ्का लाग्यो, यो आश्रम कसको हो भनेर सोध्नुहुन्छ। तश्रुत्वा राघव राघवेणोक्तं वाक्यं वाक्य विशारद प्रत्युवाच महातेजा विश्वामित्र महामुनि। हन्त ते कथयिष्यामि तत्तेन राघव यस्यैतदाश्रमं पदं सप्तम शोकोपान् महात्मनः गौतमस्य नरश्रेष्ठ पूर्वमासेन महात्मनः आश्रमो दिव्य संकाशं सुरैरपि सुपूजितः। अब हेर्नु छर्लङ्ग भयो भएन। गौतम ऋषिको आश्रम कोशी नदीभन्दा पश्चिमपट्टि अर्थात् वर्तमानको उदयपुर जिल्लाको गाईघाट नै गौतम ऋषिको आश्रम हो। राधे राधे। एक कोशी नदी तरेपछि ठ्याक्कै एउटा आश्रम देख्नुभयो रामले। अनि यो कसको आश्रम भनेपछि यहाँ कथा भन्नुभयो, हे बाबु हे राम, यहाँ गौतम नामका ऋषि बस्दथे, उनकी श्रीमतीलाई रिसले उनले श्राप दिए, अनि त्यसपछि सुर पूजित हुनुहुन्थ्यो, अहिल्या पत्थर भइन्, आदि इत्यादि भन्नुभयो। त्यही आश्रममा जानुभयो र अहिल्याको उद्धार गरेर जनकपुरतिर गएपछि गौतम ऋषिको आश्रम कहाँ रहेछ भन्नु त? कहाँ रहेछ? आश्रमो दिव्य सङ्काशम सुरेरपि सुपूजित सचात्र तप आतिष्ठ दहिल्या सहित पुरा। पुरा भनेको पूर्वकालमा अहिल्या सहित गौतम ऋषि त्यही गाईघाटतिर बस्नुहुन्थ्यो अरे। अहिल्या सहित पुरा वर्ष वर्ष पुगान्ने कानी राजपुत्र महाशय तस्यान्तरं मिलित्वा च सहस्राक्ष सतीपति मुनि भेषधरो भूत्व अहिल्या मिदमब्रवीत्। अब यहाँ चाहिँ एक दिन देवराज इन्द्रले अलिक फटाइ गरेछन् भन्छ यहाँ। ठ्याक्कै सचीपति भनेका इन्द्र, सची भनेका इन्द्रकी पत्नीको नाम हो, उनका पति भनेको देवराज इन्द्र। मुनिको भेष धारण गरेर गौतमको आश्रममा आएछन्। पछि उनीसँग सांसारिक सम्बन्ध गाँसेकोले इन्द्रले मुनिको रूप धारण गरेर मुनि त्रिजुगा नदीमा नुहाउन जानुभएको थियो। त्रिजुगा नदीमा नुहाएर फर्केपछि आश्रममा त अन्याय गरेको इन्द्रले थाहा पाए, इन्द्र भाग्दै गरेको थाहा पाए। अहिल्या पनि त्यहाँ त्यस्तै लथालिङ्ग अवस्थामा देखे। गौतमलाई क्रोध आयो, अरे दुष्टे, तैँले परपुरुषसँग बिहार गरेकोले तँलाई म श्राप दिन्छु, त पत्थर भएर जाइहाल भन्नुभयो। इन्द्रलाई पनि सधैँ भोगी शरीर दिनुभयो के के। र उनै गौतम ऋषि बस्दै जानुभयो, बस्दै जानुभयो। गौतम ऋषिले त्यहीँ बसेर तपस्या गर्नु। अब सुन्नु है कति मिल्दो कथा आउँछ। मिथिलामा बस्दै बस्दै जानुभयो, त्यो घटना सबै भयो। आज राम पुग्नुभयो, अहिल्याको उद्धार गर्नुभयो, फेरि पति पत्नी भए। अब जब जनकपुरमा पुग्नुभयो अनि जनक राजाका पुरोहितको नाम हो शतानन्द। गौतमका छोरा शतानन्द नै जनकपुरका पुरोहित हुन्। ल हेर्नु है अब कुरो। अनि जनकपुरमा पुगेपछि शतानन्दले भन्नुभयो, अनि प्रभु लामो यात्रा, थकाइ भयो होला, कष्ट भयो होला, बसाइ कस्तो भयो, के भयो भनेर सोधेपछि गौतम शतानन्दले भन्नुभयो, के अरे भगवानले विश्वामित्रले भन्नुभयो, बाबु हे शतानन्द मुनि, के को गाह्रो हुनु, तिम्रो आमा बाले चाम्रे पकाएर खुवाए, बरुवाको पानी, त्रिजुगाको कति मिठो पानी, दोभानमा रोपेको त्यो हरियो सागको सब्जी, बडा स्वादले एक रात बसेर भोजन गरेर आएका, के को गाह्रो हुन्थ्यो भन्नुभयो। शतानन्द छक्क परे, होइन के उल्का, हँ? मेरी आमा त ढुङ्गो बन्नु भएको थियो, त ढुङ्गो बने कि मेरी आमा तोरीको साग, हरियो रायोको सागको सब्जी कहाँबाट भयो? यो त मलाई त विश्वास लागेन गुरुदेव। बाबु तिमी जान्दैनौ नि, यिनी रामचन्द्रले काम गरेका थिए, उहिले केवटले यिनको पाउ धोएको थियो। त त्यस्ता महामुनि भगवान रामले तिनै अहिल्या भएको ढुङ्गोलाई पाउले स्पर्श गर्नुभएको के थियो? अहिल्या पत्थरबाट साकार रूपमा प्रकट भइन्। अहिल्या महारानीको, अहिल्या माताको अहिल्या प्रकट हुनुभयो र गौतम र अहिल्याले साह्रै मिठो भोजन गराएर विदाई गर्नुभयो। हेर तिम्रो आमा त बनिसकिन् राम्री भनेपछि शतानन्द छक्क पर्नुभयो विश्वामित्रको कुरो सुनेर। अब भन्नु त यही गाईघाट पनि मिथिला हो, यो कोशीपारी सबै मिथिला हो। यही मिथिला नगरमा बस्ने गौतमकै छोरा शतानन्द जनकपुर धाममा जनक राजाका पुरोहित थिए। कुरो बुझ्नुभयो? अब गौतम ऋषि अब आयो। गौतम ऋषि त्यहाँ बस्दा बस्दै एकपल्ट जनकपुरमा 12 वर्ष खडेरी लाग्यो। त्यो शिवपुरामा पनि गौतम ऋषिको आसपास अर्थात् त्यहाँ 12 वर्ष खडेरी लाग्यो भन्ने छ। त ठाउँ चाहिँ यही भनेको छैन। 12 वर्ष खडेरी लाग्यो। खडेरी लागेपछि हाहाकार भयो। अनि घुम्दै घुम्दै त्यो ऋषि महर्षिहरू आए। कहाँ आए भन्दा गाईघाट आइपुगे। बडा गाह्रो भयो र गौतम ऋषि त्यहाँबाट अलिक माथि उठ्नुभयो, अलिक माथि पहाडमा जानुभयो र गौतम ऋषिले पहाडमा बसेर ठुलो तपस्या गर्नुभयो। कसको? वरुण देवताको। वरुण देवता खुसी भएर प्रकट हुनुभयो र भन्नुभयो, हे गौतम, तिम्रो तपस्याबाट म खुसी भएँ, वरदान माग त। गौतमले भन्नुभयो, गुरुदेव भगवान, हे वरुणदेव खुसी हुनुहुन्छ भने यो पानी मेघ गर्जन सहित पानी बर्साइदिनु हो, यो अनिकाल खडेरी समाप्त गरिदिनुहोस् भनेपछि गौतमले वरुणले भन्नुभयो, यो त सम्भव छैन, यो सम्भव छैन। म विधाताको ब्रह्माको नियमलाई परिवर्तन गर्न सक्दिनँ। यो भगवानले पनि ब्रह्माको नियमलाई मान्नुहुन्छ, किन भगवानले नियुक्ति गरेको हुनाले आफैले नियुक्ति गरेको हो, व्यक्तिले बनाएको गरेको क्रियाकलापलाई स्वीकार गर्नुहुन्छ, प्रकृतिको नियमलाई कहिले भगवान तोड्नुहुन्न। त्यही भएर अप्राकृतिक परमात्मा वृन्दावन र अयोध्यामा आउँदा मान्छे जस्तै भएर यो संसारको नियमलाई स्वीकार गरिदिनु भयो। हो कि होइन? त्यो कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ ईश्वर पनि संसारमा आउँदा प्राकृतिक स्वरूप धारण गर्नुभयो भनेको छ भागवतमा। त्यहाँले भगवान पनि यो संसारमा आएपछि संसारको नियममा बाँधिएर लीला गर्नुहुन्छ, त्योलाई भङ्ग गर्नुहुन्न। त्यसो गर्यो भने अर्काले पनि त्यसै गर्छ। ठुलाले जो गरे काम हुन्छ त्यो सर्वसम्मत। त्यसले भगवान त्यति समझदार हुनुहुन्छ, ईश्वर त्यति समझदार हुन्छ। त्यही त भगवान भने यहाँ आए यस्तै हामी जस्तै गरिदिने, माथि त अब बडा हाकिम जस्तो बस्नुहुन्छ गोलोक वैकुण्ठमा, कसैले छुनै सक्दैन। त यहाँ आएपछि बडा आनन्द, सबैसँग गाई पनि चराउने, गाई पनि दुहुने, हन्डी पनि फोर्ने, ठेकी पनि फोर्ने, दुध पनि चोर्ने, नाच्न पनि जाने, ए छोरी मान्छेले बडा प्रेमले नाची पनि दिने, सबै गर्नुहुन्छ। प्राकृतिक संसारमा आएपछि यिनै सांसारिक प्राकृतिक मनुष्यलाई प्रेम दिएर उद्धार गर्नका लागि भगवान मनुष्य जस्तै भएर लीला गर्नु, तथापि ऊ अप्राकृतिक ब्रह्म हो। त्यस्तै यहाँ वरुणले पानी पारिदिनुहोस् भन्दा अह यो विधाताको ब्रह्माको संविधानलाई मैले उल्लङ्घन गरेँ, दोष लाग्छ, त्यहाँले म पानी पार्न सक्दिनँ। त्यसो मलाई कृपा गर्नु पर्यो, मर्न आँटे पानी प्यासले सारा जनता मरे। त्यसो भए यो पहाडको शिखरमा एउटा कुण्ड खन, एउटा खाल्डो खन भन्नुभयो। अनि के गरे वरुण, के अरे नाम गौतम, गौतमले खाल्डो खने पहाडको शिखरमा। कहाँ खने? पहाडको टुप्पामा खाल्डो खने र वरुणले त्यो खाल्डोमा जललाई आह्वान गर्नुभयो र स्थापित गरिदिनु भयो पानी, र त्यसलाई भन्नु यो अक्षय कुण्ड हो, यो वरुण कुण्ड हो, यो अक्षय कुण्ड हो, आजदेखि यो कुण्डमा पानी कहिल्यै समाप्त हुँदैन भनिदिनु। कुरा बुझ्नुभयो? यही पानीले तिमीलाई धेरै जमिन भ्याउँछ, हराभरा हुन्छ, चिन्ता नगर। गौतम भएर आशीर्वाद दिनुभयो र वरुण देवता त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। त्यो कुण्डलाई वरुण कुण्ड भनियो। के कुण्ड? वरुण कुण्ड भनियो। त्यही वरुण कुण्डलाई पछि रौता पोखरी भने। त्यो कुण्डको नाम के रहेछ? वरुण कुण्ड रहेछ। त्यसलाई रौता पोखरी भन्ने। पछाडि त्यो रौता पोखरीबाट एउटा खोलो बग्छ, त्यो खोलाको नाम के हो? बरुवा खोलो भन्छन्। त्यसको नाम हो वरुण गङ्गा हो। महाभारतमा लेखेको छ वरुण गङ्गा भएर, पद्मपुराणमा पनि लेखेको छ वरुण गङ्गा भएर। त्यो बरुवा खोलाको नाम के रहेछ? वरुण गङ्गा। अर्को त्रिजुगा गङ्गा। वरुण गङ्गाको वरुण कुण्डको हो। अब कथा मिलो है, अब शिवपुराणको पनि मिलो, यो वाल्मीकि रामायणको पनि मिलो, अरू कहीँ छन् त्यस्ता कथा पनि त्यो पनि मिलो। ल अब त्यो गौतमको आश्रमको नजिकै 12 वर्षसम्म पानी परेको थिएन, सब हाहाकार थिए। मिथिलामा पनि 12 वर्ष पानी परेको थिएन, त्यो पनि मिलो। जहाँ गौतम बस्थे त्यहाँ पनि 12 वर्ष पानी परेको थिएन भन्ने प्रमाण छ पूर्ण शिवपुराणमा। त्यस्तै मिथिलामा पनि 12 वर्ष पानी परेन, ठ्याक्कै कुरो त मिलो। गौतमको आश्रममा गौतमका मिथिलामै रहेछ, उति लेखेको रहेछ। अहिल्याको उद्धार मिथिलामै गरेको रहेछ, कोशी पारिपट्टि, त्यो पनि लेखेकै छ। यो त्यही पुराण छ, उति हेर्नु श्रीमद् वाल्मीकि रामायण। अब राम गएर अहिल्याको उद्धार गरेको पनि यही रहेछ। र 12 वर्ष गौतमको आश्रममा पानी नपरेको भनेपछि जनकपुरमा 12 वर्ष पानी नपरेको पनि हुँदै हो, होइन? हो कि होइन? सबै कुरो मिलो मिलेन?
अब ब्राह्मणहरू भोकाए, तिर्खाए, छटपटाए, अनि पानी खोज्दै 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 जाँदा त्यही गाईघाटतिर पुगेछन्। अनि गाईघाटतिर गौतमको आश्रम, गौतम आश्रम हो त्यो गाईघाट भनेको। अनि त्यहाँ हराभरा जमिन, पानीको कुण्ड, सलाउ तराउ तलाउ सरोवर साह्रै रमणीय देखेपछि सबैले गौतमलाई भने, प्रभु हामी त भोकले मर्न आँट्यौँ, एक छाक अन्न बक्सियोस् न भनेपछि गौतमले हवस् भनेर सबैलाई प्रपञ्च अन्न दिनुभयो। रौतामा पानी थिँदै थियो, ट्याक्क निकाले, टन्न खाए, वरिपरि हरियो त पहाडको टुप्पो अहिले पनि हरियो छ, लेक लाग्छ त्यहाँ, चिसो हुन्छ, त्यहाँ आलु उसिनेर खायो भने साह्रै मिठो हुन्छ। हो, त्यहाँ अनिकाल लाग्यो। अनि गौतमले तिनलाई अन्न दिनुभयो, सबैले चामल पकाएर खाए। अनि आज खाएको त सकिगयो, भोलि भोक लाग्यो। यसो विचार गरे, यो बुढाको चाहिँ अलिक बदनाम गर्न पायो, ढिकुटी फोर्न पाइन्थ्यो भन्न थाल्यो। यो दुनियाँ त बडा अपराधी छ नि भन्नु हुँदैन। दुनियाँ बडा मनमा कलुषित लिएको हुन्छ दुनियाँ। त्यत्रो अन्न खान दिए, अनि त्यही गौतमले वरिपरि राखे, सबैलाई बास दिए, अन्न दिए। अब त्यही गौतमको विरोध गर्ने काम सुरु हुन थाल्यो। यो अहिलेको मात्रै होइन, पहिलेदेखि रहेछ र पो अहिले भएको रहेछ, बल्ल बुझ्यो कुरा। ल हेर्नु, खान दिने आश्रय दिनेको मान्छेले प्राय विरोध गर्छन् नि, त्यो अहिले होइन, पहिल्यै ऋषिका पालामा चलेको छ। ल हेर्नु त, त्यही बेला गौतम ऋषिले बनाएको त रौता कुण्डमा, बडो कुण्डमा पानी भर्नका लागि अरू अरू ऋषिका श्रीमती पनि गए। त्यही बेला के गरे भने कसैले हिलो निकाल्ने, कसैले अलिक गाड्ने, पानीमा कसैले के फोहोर मैला हालिदिने गर्न थाले। अनि अहिल्या, गौतमकी पत्नी अहिल्याले गर भइन्, हे देवी हो, मेरा पतिले साह्रै दुःख गरेर यो कुण्ड प्रकट गर्नुभयो, यो पानी सुक्यो भने, यो पानी हरायो भने हाम्रो बिजोग हुन्छ, यो जललाई स्वच्छ राखौँ है भनेर उहाँले भन्नुभयो। कसले? गौतमकी पत्नी अहिल्याले। ऋषिहरूले भने, ए गणपति देवता, हजुर खुसी हुनुहुन्छ भने यो गौतमलाई सिद्ध्याइदिनुहोस् पो भन्छन्। राम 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 राम। ब्राह्मणले तपस्या गरेर वरदान के मागे? के मागे? उनै अन्न पानी जल दिने, अरूका लागि बाँचिदिने गौतमलाई नै सिद्ध्याउनका लागि प्रस्ताव राखे। गणपति भगवानले भन्नुभयो, हे ऋषि हो, यो वरदान उपयुक्त छ, यस्तो माग्नु हुँदैन। होइन प्रभु होइन, हाम्रो इच्छा छ, हजुर भक्त वत्सल हुनुहुन्छ, हजुरले आशीर्वाद त दिनै पर्छ भने। अब भक्तले ढिप्पी गरेर दिनु परेन, भगवान्ले परेन परो। उहाँले तथास्तु भन्नुभयो, तर भन्नुभयो यो तिमीलाई जो वरदान दिए यसले तिम्रो अपजस फैलिनेछ र गौतमको श्रेय हुनेछ। याद गर, गौतमलाई जे भए पनि गौतमको प्रतिष्ठा विश्वमा रहनेछ, तिमी कलङ्कित हुनेछौ तर तिम्रो इच्छा पुरा हुन्छ। यदि भनेपछि गणपति अन्तर्धान हुनुभयो। त्यही बेला गणपति भगवान स्वयं गणेशजी गाई भएर, सानी गाई भएर प्रकट हुनुभयो। के भनेर? गाई पनि कस्तो थाहा छ, खान नपाएको, थर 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 काँप्दै गरेको, एकदम कमजोर, हाड छाला मात्रै भएको गाई त्यही गाई घाटतिर आएर चर्न थाल्यो। गौतमले देख्नुभयो, ला सन्ध्या गऱ्यो त कराम कराम पारो, झ्याङझ्याङ सुङसुङ पार्न थाल्यो, होइन मेरो कोटीमा को आयो भनेर यसो हेरेको त मर्न आँटेको दुब्ली गाई। अनि ए गाईले खायो बारी गएर त्यो कुस हुन्छ नि, कुस, त्यो सेउला तृण घाँस, घाँसलाई गर्नुभयो, कुट्नु भएन, भात भात भन्नुभयो, खेल्ने प्रयास गर्नुभयो। त्यही बेला त्यो घाँसको तृणको टुप्पो गरेर गाईलाई यसो छोयो, च्याट्ट छोएको मात्रै थियो, गाई भ्वाक्कै ल प्याक्लाकै मरिगयो। के भयो? गाई मरो। अब ती वरिपरि बसेका ब्राह्मणहरू अब ए यो गौ हत्याराको मुख नहेर, ए आँखा बन्द गर, यसलाई ढुङ्गा हान, यसलाई पत्थरले मार, यो अपराधी हो, यो गौ हत्यारा हो, महापापी हो, यसको अनुहार हेऱ्यो भने 21 कुल नरक जान्छन्, यसलाई खेदा खेदा भएर ढुङ्गा हान्न थाले गौतम।
पाउनुभयो? यति धेरै गरे शिवपुरामा 2 कोष उत्तर गए भनेको छ। गौतमलाई त्यहाँ लखेट्दै अलि पर जानुभयो, त्यहाँ पनि शान्ति भएन। त्यहाँ गौतमजी सिधै पश्चिमतिर लाग्नुभयो। जाँदा जाँदै जाँदा जाँदै जाँदा जाँदै ब्रह्मगिरी नाम गरेको पर्वतमा पुग्नुभयो। उत्तरे मिथिला देशात हिमालयस्य दक्षिणे आसित ब्रह्मपुरी नाम, ब्रह्मपुरी नाम गरेको नगरमा पुग्नुभयो र त्यहाँ जङ्गलमा त्यो ब्रह्म हत्याको प्रायश्चित्त गर्नका लागि तपस्या सुरु गर्नुभयो। तपस्या सुरु गर्दा गर्दै शिवजी प्रकट हुनुभयो। हे गौतम, किन तपस्या गर्यौ प्रभु? म ब्रह्म हत्यारा हुँ, गौ हत्यारा अपराधी हुँ। हे प्रभु, म हजुरले दर्शन गर्न, हजुरलाई हेर्न लायकको छुइनँ, महापापी हुँ, मैले गौ मारेको छु, यो गौ हत्याको प्रायश्चित्त गरिरहेको छु प्रभु, मलाई यो पापबाट मुक्ति गराइदिनु पर्यो भगवान भएर शिवलाई प्रार्थना गरे गौतम। शिवले भन्नुभयो, बाबु गौतम, ऋषिवर गौतम, तिमी दोषी होइनौ, तिमीलाई अरूले पापी भनेका हन्, तिमी पापी होइनौ, यसको प्रायश्चित्त नगरे पनि हुन्छ, तर यद्यपि सिद्धम लोक विरुद्धम, तिमी निष्पाप भए पनि लोकले तिमीलाई पापी भन्न सको, यस कारणले चिन्ता नगर, यसको कल्याण म गर्छु भन्नुभयो। र भगवान शङ्करले आफ्ना गोडाले पृथ्वीमा टेक्नुभयो र धरती फुटाएर एउटी गङ्गा निकाल्नुभयो। त्यो गङ्गालाई त्यही गङ्गामा गएर भगवान शिवले भन्नुभयो, गौतम स्नान गर त। गौतम गएर त्यो नदीमा स्नान गरे र उनै गौतमले नजिकै एउटा लिङ्ग स्थापना गरे र पूजा आराधना गरे। त्यति गरेपछि गौहत्याबाट उन्मुक्ति प्राप्त गर्नुभयो र शिवजी अन्तर्ध्यान भएर जानुभयो र त्यो ज्योतिर्लिङ्गलाई त्र्यम्बकेश्वर ज्योतिर्लिङ्ग भनियो र त्यो नदीलाई गौतमी नदी भनियो। अहिले पनि त्यो नदी कमलामा आएर मिल्छिन्। त्यसका विषयमा बृहद विष्णु पुराणले भन्छ, गौतमी सङ्गमेप्यत्र तीर्थकोटि फलम लभेत्। कमला नदी र गौतमी नदीको सङ्गममा नुहायो भने करोडौँ तीर्थमा नुहाएको पुण्य प्राप्ति हुन्छ। त्यही त्र्यम्बकेश्वर ज्योतिर्लिङ्ग वर्तमानको सिन्धुली जिल्लाको चियाबारी भन्ने ठाउँबाट उत्तरतिर पहाडको फेदीमा अद्यावधि वर्तमान पनि अवस्थित छ। त्यो त्र्यम्बकेश्वर नेपालमै पर्छ, तर त्यो त्र्यम्बकेश्वर नेपालको सिन्धुली जिल्लाको जसलाई अहिले ग्वाङखोलो भन्छन्, त्यही ग्वाङखोलको सुरमा मुहानमा अहिले पनि पानी झरिराखेको छ, उम्रिराखेको छ हुल हुल। त्यही पानी ल्याएर सिन्धुली माडीका मान्छे पानी पिउँछन्। त्यही मुहानमा नै गौतम ऋषिको आश्रम छ, शिवलिङ्ग छ, त्र्यम्बकेश्वर महादेव छ। र यो गौतमको चरित्र यो वाल्मीकि रामायणको बालकाण्डमा लेखेको कुरा मैले तपाईँलाई निवेदन गरेँ।
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्तिः।